दर्शकहरू, तपाईसँग थोरै जग्गा छ, त्यो जग्गालाई पनि व्यवस्थित सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरण आजको श्रृङ्खलामा देखाउँदैछु। पूर्वी चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 8 बाघमारामा रामदिन महतोको बगैँचा हेर्न लायक छ। एक कट्ठा 6 धुर जग्गा छ, त्यसमा एउटा भव्य घर छ, भान्सा छ र केही चाहिँ गोठहरू पनि छन् र बाँकी जग्गा यसरी सदुपयोग गरिएको छ कि यहाँ चाहिँ यो परम्परागत रूपमा उपचार गर्ने विधि ऊ बेला विभिन्न खालका बोट बिरुवाहरूको प्रयोग गरेर उपचार गरिन्थ्यो। तिनै उपचार गर्ने विधिलाई गहिरो अध्ययन गरेर रामदिन महतोले आफ्नो बगैँचामा अनेकन खालका बोट बिरुवाहरू लगाएर उपचारमा सघाइरहेका छन्। उनको अनुभव, उनको बगैँचा आजको कार्यक्रममा तपाईलाई देखाउँदैछु।
अब यहाँ कुरिलोको बेर्ना राखेको छु मैले। यो नि लोकलै कुरिलो हो, यो लोकल कुरिलो हो। यो पनि सर्पगन्ध छ यहाँ। अनि यहाँ मरिच रोपेको छु। मरिच पनि औषधिमा धेरै काम लाग्छ। यो त आँप हो, यो पनि औषधिमै काम लाग्छ। यता करी पत्ता छ, यो घिउकुमारी, अनि यो करी पत्ता, त्यसपछि तुलसी छ, तुलसी। अब यहाँ त्यति धेरै साह्रो त छैन।
यो सर्पगन्धाले के काम गर्ने हो खास?
यो सर्पगन्ध तपाईँको स्पेसली यो हाई ब्लड प्रेसरमा, त्यसपछि डिप्रेसनमा, इन्सोम्नियामा र यो पेट दुखेकोमा प्रयोग गर्छौँ हामीहरूले। र कहिलेकाहीँ तपाईँको धेरै पुरानो घाउहरू भयो भनेदेखि अनि औषधि पकाउँदाखेरि यसको पनि मात्रा हामीले राख्नुपर्छ।
ए,
घाउ हुँदाखेरि धेरै पुरानो घाउ तपाईँको।
तपाईँको यहाँ कतिमा बस्नु भएको छ तपाईँ अहिले?
यहाँ मेरो धेरै जग्गा छैन, यहाँ एक कट्ठा त्यही लगभग 6 धुर जति छ।
एक कट्ठा 6 धुर।
हजुर, यहाँ थोरै छ।
ए, यसमा चाहिँ घर पनि छ अनि यत्रो चाहिँ बिरुवाहरूको पनि प्लान्टहरू चाहिँ लगाउनु भएको छ है।
बिरुवाहरू पनि छ। हजुर।
जडीबुटी ज्ञान कहाँ
हो, जडीबुटी ज्ञान तपाईँको यो त मैले अब 1994मा अब मैले यो सुरु गरेँ। 1994मा म कामकै दौरानमा बर्दिया सरुवा भएको थिएँ र बर्दिया सरुवा हुँदाखेरि एक दिन चाहिँ आफ्नै जिन्दगीको बारेमा सोच्न थालेँ। अब बुढेसकाल आउँदैछ, अब बुढेसकालको लागि कुन राम्रो हुन्छ त ज्ञान? अनि त यही याद आयो कि ओहो, बाउ बाजेले गरेको काम नै राम्रो रहेछ, उहाँहरूले गरेको काम नै सबैभन्दा एकदम काम लाग्ने रहेछ बुढेसकालको लागि भनेर त्यो सोच निस्क्यो। त्यसपछि उसको भोलिपल्टदेखि अनि म खोज्न थालिहालेँ। 1994देखि कुरा हो यो, बर्दियाबाट सुरु गरेँ। त्यसपछि त घर घर गाउँ गाउँ घुम्न थालेँ। अनि मान्छे भेट्ने, गुरु भेट्ने, वैद्य भेट्ने, त्यहाँदेखि सुरु गरेको हेर्नुहोस्। अब आफ्नो बाबुबाजेको पछि भनौँ न बाबाहरूसँग पनि लिएँ, आमा बज्यैहरूसँग। अनि जे होस् मैले थुप्रै वैद्यहरू भेटेँ बर्दियामा पनि, कहिलेकाहीँ म इन्डिया पनि पस्थेँ यही सम्बन्धीमा।
उहाँहरूबाट के चाहिँ लिनुहुन्थ्यो तपाईँले?
म के लिनु अब त्यो जम्मै भनेर म भ्याउँदिनँ, मैले किताबै बनाएर राखेको छु, त्यो सबैको नाम पनि राखेको छु, को व्यक्तिबाट मैले के पाएँ अनि कहिले पाएँ, कति पाएँ, सब राखेको छु मैले, त्यो सब छ विवरण मेरो।
ए, उपचारमा कतिको विश्वास?
होइन, राम्रो छ यसमा, उपचारमा बहुत राम्रो विश्वास छ यसमा, हेर्नुहोस् फरकै पर्दैन। अलिकति टाइम त लिन्छ, अलिकति ढिला हुन्छ, तर फरक पर्दैन हेर्नुहोस्।
तपाईँ कहाँ अहिले मान्छेहरू चाहिँ यसो अलि रोगी बिरामी मान्छेहरू कति पो आउँछन्?
आउँछ तपाईँको आइरहन्छ, गाउँघरको भयो, टाढा टाढा पनि आउँछ।
खास चाहिँ के भनेर आउँछन्?
अब के भनेर त्यही रोगकै सम्बन्धी आउँछ। अब यो भिडियोद्वारा अथवा मान्छेहरूद्वारा नै थाहा पाएर अनि आउँछन् हेर्नुहोस्।
अस्पतालमा उपचार गराउँदा गराउँदा पैसा सकिएपछि तपाईँ कहाँ आउने हो?
होइन होइन, त्यस्तो पनि आउँछन्, अब त्यो पैसा सके पनि आउँछन्। तर राम्रो छ यो पेसा, राम्रो छ यो ज्ञान, राम्रो छ। हाम्रो सरकारले पनि यसमा ध्यान दिनुपर्ने हो। जुन यो ज्ञानहरू छ भनौँ, यो थारूहरूसँग भयो, हरेक आफ्नो हाम्रो जनजातिहरूसँग छ, यो ज्ञानको राम्रोसँग संरक्षण गर्नुपर्ने। हाम्रो देशको आम्दानी पनि बढ्थ्यो।
परम्परागत उपचार विधि भन्छ क्यारे होइन?
हजुर, थारू परम्परागत ज्ञान। हजुर,
अब एकैछिन तपाईँको पछाडिको चाहिँ बगैँचा पनि देखाउनु न हामीलाई।
हुन्छ हुन्छ, आउनुहोस्। तपाईँको यो फुल परेको चाहिँ दिन्छु र पिनासको पनि दिन्छु, जन्डिसको पनि दिन्छु। त्यो धेरै जसो पिनास तपाईँको अनि यो जन्डिस, त्यसपछि पाइल्सहरूको बिमारी मैले धेरै भेट्छु। हेर्नुहोस्, त्यस्तो त्यो समस्या बहुत मान्छेलाई छ अहिले।
अभ्यास गर्दा जो सफलता पाउनु भएको छ यहाँले।
हजुर हजुर, मेरो आफ्नै बच्चालाई अलिकता सन्चो नभएर ज्वरो आएर त्यसको लागि मैले यो अमृता ल्याएको छु, गुर्जो लहरा। अब यसलाई औषधि बनाएर, अब औषधि यहीँ गाउँघरकै छेउछाउमा पाउँछ यो।
कहाँबाट ल्याउनु भयो यो?
यसलाई अब पकाएर अब उसलाई खुवाउँछु। यो ज्वरोको लागि राम्रो औषधि हो यो। हजुर, यहाँ मसँग अब त्यति धेरै त छैन, अनार छ, त्यसपछि ड्र्यागन फ्रुट छ, कागती छ, अमला छ, अनि लिचीहरू छ, यहाँ खुर्सानी छ, त्यसपछि अम्बा छ, यहाँ पान लगाएको छु। पानको पनि धेरै राम्रो औषधि छ यो, तपाईँको निमोनिया हुनेहरूलाई। र यो खाना खाएपछि हामीले एउटा दुईवटा पानको पात खानुपर्छ बिहान, बेलुकी चाहिँ होइन, बिहानै खाली पेटमा पनि खाना खाएर खानुपर्छ। अनि यसले धेरै राम्रो पाचन शक्ति दिन्छ, पाचन भनौँ न प्रणाली राम्रो गर्छ यसले।
यो अमलाको रुख पनि रहेछ त अनि।
हजुर छ, अमला छ। अमला यो लोकल अमला हो, फल्छ फल्छ, यसपालि नै फलेको थियो।
फल छ यो।
अब हावाहुरीले तपाईँको ठुल्ठुलो हाँगा चाहिँ भाँचिदिएको छ, तर यो सानो सानो पनि फल्दैछ। यता कुर्लोको बिरुवा राखेको छु बेर्ना, अब हप्ता 10 दिनभित्र यसलाई ट्रान्सप्लान्ट गर्छु फेरि पोली ब्यागमा। यहाँ छ बेर्नाहरू, यो हो कुर्लोको बेर्ना।
यो कुरिलो त स्वास्थ्यको लागि कस्तो हो यो?
अब स्वास्थ्यको लागि तपाईँको यो धेरै राम्रो चिज हो यो। अब जति तपाईँको यो बलवर्धक औषधिहरू छ, जस्तै तपाईँको च्यवनप्रास भयो, अनि अरू अरू यो तागत दिने औषधिहरू भयो, यसको नै प्रयोग हुन्छ। अनि त्यसपछि अब हाम्रो यहाँ गाउँघरको चलनअनुसार जस्तै कुनै अब आमाहरू बच्चा भनौँ पायो र बच्चालाई दुध पुगेन, अनि हामीहरू यसकै जरा प्रयोग गर्छौँ। त्यसको जरालाई सर्बत बनाएर अनि हामी त्यही आमालाई खुवाउँछौँ। यसले चाँडै नै दुध पलाउँछ, दुध राम्रो निकाल्छ। अनि यो यसको टुसा चाहिँ तरकारीकोमा युज हुन्छ।
ए
हजुर, अब मान्छेलाई मात्र होइन, हामीले यो गाईबस्तुलाई पनि खुवाउन सक्छौँ। गाईबस्तु जस्तै दुहुना गाईबस्तु छ भनेदेखि राम्रो दुध दिएन भनेदेखि त्यस्तोलाई तपाईँको यसको जरा पिनेर भनौँ न कुटेर दानामा मिसाइदियो भने गाईबस्तुलाई पनि यसले राम्रो हेल्प गर्छ, राम्रो मद्दत गर्छ दुधको लागि चाहिँ।
तपाईँको त उता पनि रहेछ नि है, उता पनि रहेछ त न्यु के अरे त्यो।
हजुर, त्यहाँ कुरिलो छ, अनि त्यसपछि परवल छ, अनि तपाईँको जङ्गली धनियाँ भन्छ कि के भन्छ त्यो पनि छ मसँग।
अनि अहिले यो चाहिँ तपाईँको एउटा यहाँ चाहिँ यो बिहिदी भन्छ थारू भाषामा, यसलाई के भन्छ खासमा?
हामी यसले पनि तपाईँको पाचन शक्तिलाई भोक लगाउने राम्रो काम गर्छ। हेर्नुहोस्, जसलाई खाना रुच्दैन त्यस्तो मान्छेहरूलाई यसको चटनी बनाएर दिनुभयो भनेदेखि राम्रो भोक जगाउँछ यसले। यो पनि तपाईँको एउटा सानो हुन्छ, योभन्दा मसिनो खालको, त्यसले चाहिँ ज्वरोको लागि राम्रो। परसोती जस्तै यो हाम्रो थारू भाषामा परसोती भन्छौँ, यो सुतका बिमारीहरू हुन्छ नि, त्यस्तो ज्वरोमा पनि धेरै राम्रो हुन्छ त्यो। यता हेर्नु होला कालो बेसार, यहाँ कालो बेसार, हजुर यो पनि बहुत राम्रो औषधि हो हेर्नुहोस्।
ए यो चाहिँ परवल होइन यो?
हजुर हजुर परवल,
अनि यो कालो बेसार चाहिँ के को लागि हो?
यो कालो बेसार तपाईँको यो पेट सम्बन्धी रोग जुन हुन्छ नि, सम्पूर्ण पेट सम्बन्धी रोगलाई यसले निको पार्छ हेर्नुहोस्। हजुर इभन यो क्यान्सर हुनेहरूले पनि खान्छ यसलाई हेर्नुहोस्। अब हाम्रो थारू जातिमा प्राय गरी मैले देखेको यो जब खुट्टा हात कहीँ मर्किँदाखेरि यसलाई उमालेर भनौँ त्यो हट कम्प्रेस दिन्छ। तर त्यति मात्रै नभइकन तपाईँको यो शरीरको लागि धेरै महत्त्वपूर्ण औषधि हो। त्यही भएर मैले यहाँ अलिकता छ अनि उता नयाँ फेरि रोपेको छु मैले। यो रोपेको त धेरै वर्ष भयो, अब यसलाई ट्रान्सप्लान्ट गर्दैछु, सार्दैछु मैले।
तपाईँको एक कट्ठा 6 धुर जग्गामा मोटामोटी चाहिँ कति प्रजातिका चाहिँ यहाँ प्लान्ट्सहरू छन्?
छ थुप्रै छ हेर्नुहोस्, मैले गनेको छैन तर 50-60 भन्दा बेसी नै होला मसँग।
यो चाहिँ अब एकै ठाउँमा त पाइँदैन यो, कहाँ कहाँबाट खोजेर ल्याउनु भयो?
पाइँदैन।
कति समयमा यतिको बगैँचा बनाउनु भयो?
यो धेरै लागेन, त्यही 8-10 वर्ष जति लाग्यो सबै बटुल्नलाई।
एउटा त खुल्ला सङ्ग्रहालय जस्तै रहेछ त तपाईँ।
ठिकै छ, राम्रै छ। अब कहिलेकाहीँ विद्यार्थीहरू आउँदाखेरि चाहिँ बताइन्छ यस्तो यस्तो छ हेर्न आऊ भनेर।
विद्यार्थी नै आउँछ?
आउँछ, विद्यार्थीहरू पनि आउँछन्।
एकछिन यो कागती पनि एकदम चाहिँ रोचक लाग्यो मलाई।
ओहो,
अनि यो चाहिँ साग जस्तो देखिएको के भन्नुभयो भिनाजु?
यो सखरखण्ड,
कस्तो सखरखण्ड हो यो?
यो तपाईँको रातो खालको हो। यहाँ छ अर्को यो हाम्रो बेतलौरी, यो पनि तपाईँको गर्मीको लागि यो पनि राम्रो औषधि हो। यहाँ रोपेको छु मैले यो बेतलौरी, हामी लर्कैया भन्छौँ। र यसको भनौँ नरम यो टुसाहरू यसको तरकारी खाइन्छ र औषधिको लागि पनि यो सुगरवालाले पनि यसलाई प्रयोग गर्छ। तपाईँको हेर्नुहोस्, यसको चाहिँ पुरै जरा डाँठ सहित जम्मै पिनेर सर्बत बनाएर खान्छ यसको।
अनि यो फलेको रहेछ नि, के हो यो चाहिँ?
यो सर्पगन्ध नै हो, यो सर्पगन्ध नै हो।
यो सर्पगन्ध।
र हाम्रो थारू भाषामा, थारू जातमा भनौँ न, पहिला पहिला तपाईँको बर्सात याममा कहीँ यसै घाउ खटिरा कहीँ निस्किँदाखेरि घाउ तपाईँको चाँडै निको भएन, धेरै समय लाग्यो अथवा घाउ पाकिराखेको छ भनेदेखि यसको जरा थिचेर पकाएर अनि त्यसको बाफबाट सेक्थ्यौँ हेर्नुहोस् त्यो घाउलाई, र अनि चाँडै निको हुन्छ हेर्नुहोस् त्यो घाउ पनि यसको जराले, यो लर्कैयाको जराले, यो बेतलौरीको जराले
यो त अहिले गरे पनि सक्सेस हुन्छ होला।
हुन्छ। किन नहुने अब, किनकि त्यो त नेचुरल हो, यो त बाहिर यसमा कुनै मिसावट त छैन नि, यो प्रकृतिले दिएको हो नि।
दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै खालका भिडियोहरू हेर्नका लागि हामीसँग जोडिनुहोस्। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो आधिकारिक फेसबुक पेजलाई फलो गर्नुहोला। हस् त, यतिन्जेल मलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद।
अर्को श्रृङ्खलामा यस्तै रोचक र रमाइला भिडियोको साथमा उपस्थित हुनेछु। म सन्त कुमार चौधरी आज्ञा चाहन्छु। नमस्कार।